अस्पतालको समाचार बनायो, 500 भ्यू आयो, सेलिब्रेटीका लफडा सुनायो, लाखौँ लाइक पायो। समाजमा कहिलेकाहीँ नेगेटिभिटी यति छिटो फैलिन्छ कि राम्रा र इमान्दार कामहरूलाई त्यसले छायामा पारिदिन्छ। अहिले अर्थ मन्त्रालयले इमान्दार करदाताहरूलाई प्रोत्साहन गर्नका लागि चिट्ठा कार्यक्रमको सुरुवात गरेको छ र 33 जनाले 1 लाखदेखि 10 लाखसम्म पुरस्कार जितिसकेका छन्। म सभामुख मार्फत सम्पूर्ण आम नागरिकलाई अपिल गर्न चाहन्छु कि 100 रुपियाँभन्दा बढीको सामान किन्दा अनिवार्य बिल लिउँ, सबभन्दा राम्रो अनलाइन पेमेन्ट गरौँ। आज 100 रुपियाँको सामान किन्दा झ्याम्मै 10 लाखको चिट्ठा पऱ्यो भने त बिजोक रमाइलो भएन? तपाईँको र मेरो करबाटै देश चल्ने हो। धन्यवाद।
हैसियतमा माननीय सुनिल लम्साल मन्त्रीज्यू, उहाँ अहोरात्रि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आफै गाडी चलाएर यो बर्सातको समयमा देशको दूर दराज पुगेर त्यहाँका कनेक्टिभिटीका समस्याहरू के कस्ता छन्, त्यहाँ जनताका समस्या कस्तो छ भनेर बुझ्न जानुभएको छ। कुनै रिबन काट्न होइन, तैपनि उहाँकै आलोचना हुन्छ। तसर्थ यस्तो आलोचनाको खातिर आलोचना होइन, राम्रा कामको सहयोग समर्थन गर्ने र नकारात्मक कामहरूको आलोचना गर्ने संस्कृतिको विकास गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य भरत बहादुर खड्का।
सभामुख महोदय, नेपाल सरकारले सरुवा रोग रोकथाम गर्न भनी दिपायल सिलगढी नगरपालिकाको ग्वालासैनमा रु 22 करोडको लगानीमा 50 बेडको सरुवा रोगको अस्पताल भवन निर्माण भयो। तर आवश्यक जनशक्ति र इक्विपमेन्ट्सको अभावमा हालसम्म पनि सो अस्पताल सञ्चालनमा ल्याउन सकिएको छैन। सभामुख महोदय, सरुवा रोगको उपचारका लागि आवश्यक भवन मात्र बनाएर पुग्दैन। त्यहाँ चिकित्सक तथा स्वास्थ्यकर्मीको दरबन्दी, आवश्यक उपकरण, औषधि, प्रयोगशाला, अक्सिजन, आइसियु तथा अन्य अत्यावश्यक पूर्वाधारको व्यवस्था पनि हुनुपर्दछ। यसको तत्काल व्यवस्था गरी अस्पताल सञ्चालन गर्नका लागि सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। साथै डोटी जिल्लामा टेलिकमको नेटवर्क ज्यादै कमजोर छ। शिखर नगरपालिकादेखि अन्य भागमा यो समस्या ज्यादै छ। त्यसैले गर्दाखेरि म सम्बन्धित निकायलाई जोरदार माग गर्न चाहन्छु, यसलाई सहजीकरण गर्नको लागि छिट्टै यसलाई कामलाई अगाडि बढाउन।
मान्य सदस्य भीम कुमारी बुढा मगर।
सम्माननीय सभामुख महोदय, नेपालमा 35 वर्ष पहिले वर्गीय, लिङ्गीय, जातीय, क्षेत्रीय उत्पीडन कस्तो थियो, यी सबैको मुक्तिको लागि गणतन्त्रका नायक आदरणीय कमरेड प्रचण्डको नेतृत्वमा पहिलो पटक बन्दुक उठाउने यही पाखे र गाउँहार भनिएको महिला हो। उसले सन्तान गुमायो, उसले ऊर्जाशील जीवन मुक्ति युद्धमै बितायो, त्यो बलिदानबाट व्यवस्था फेरियो। अहिले उत्पीडितहरूको अवस्था बदल्ने सङ्कल्प लिएर आएको सरकारलाई किसानको मल छैन, सुकुम्बासीहरूको बेहाल छ, जनताको चुलो बलेन भन्दा खिसिन टिउरी गर्ने, गाली गर्ने, के महिलाहरूको पूर्ण समानुपातिक अधिकार दिनुको सट्टा पाएको अधिकार पनि खोस्न खोजेको हो, महिलाहरूलाई कुण्ठित गर्न खोजेको हो। सामाजिक सञ्जालबाट व्यक्तिगत चरित्र हत्या गर्ने घृणित कार्य बन्द गरियोस्, राज्यको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य मदन कृष्ण श्रेष्ठ।
सभामुख महोदय, मनरा र हनुमन्तेको बाढीले समय समयमा बस्तीमा पसेर डुबान हुन्थ्यो र त्यो दुइटै नदीलाई चाहिँ कोरिडोरको रूपमा व्यवस्थित रूपमा विकास गर्न सक्यो भने अर्नीको हाइवे, कोटेश्वर र विभिन्न जामहरू पनि खोलिन्छ र जनतालाई सरल सुलभ रूपमा चाहिँ आवत जावत गर्न सकिन्छ। त्यस्तै ऐतिहासिक पौराणिक सहर मध्यपुर थिमी, तत्कालीन थिमी नगदेश बोरेमा स्ववासी त्यहाँ नापी नै भएको छैन, नापी नै छुटा, ब्लक नापी नै छुटा छ। म नगर प्रमुख हुँदाखेरि सुरु भएको, अहिले लाल पूर्जा वितरण गरेको छ, अन्तिम अन्तिम लाल पूर्जा वितरण गरेको छ केही वडामा। त्यसको लागि सुखद कुरा हो। त्यसको लागि सबै लाग्नुभएको लाल पूर्जा वितरण गर्नुभएको कार्यालयहरूलाई धन्यवाद दिन्छु। हस् त, धन्यवाद।
मान्य सदस्य मनमाया विक।
सम्माननीय सभामुख महोदय, आज म यो सम्मानित सदनमा पूर्वको प्राकृतिक सुन्दरताको राजधानी धनकुटाको एउटा विपदको विषय राख्न चाहन्छु।
धनकुटाको साँगुरीगढी गाउँपालिका विशेष गरेर वडा नम्बर 7 को डडुवा लगायतका क्षेत्रमा लगातारको वर्षा, कमजोर भूबनोट, अव्यवस्थित सडक निर्माणका कारण भीषण पहिरोको जोखिम छ। त्यहाँ 120 भन्दा बढी परिवार पहिरोको जोखिममा छन् भने एक दर्जनभन्दा बढी घर परिवार घरबार छाडेर विस्थापित भइसकेका छन्। वर्षा जारी रहेकाले सिङ्गो बस्ती नै बग्ने त्रासले सर्वसाधारण रातभर जागरण बस्छन्। पहिरोको उच्च जोखिममा रहेका परिवारलाई तुरुन्त सुरक्षित स्थानमा स्थानान्तर गरी राहत पाल खाद्यान्नको व्यवस्था गरियोस्। विज्ञ टोली खटाएर प्राविधिक अध्ययन गरी दीर्घकालीन भू संरक्षण तथा बस्ती पुनर्वासको एकीकृत योजना ल्याइयोस्। गाउँपालिकाको एक्लो प्रयासले मात्र यो विपद व्यवस्थापन बस्ती स्थानान्तरण सम्भव देखिँदैन। त्यसैले म नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य मनिष खनाल।
सम्माननीय सभामुख महोदय, नवलपुर जिल्ला हुप्सेकोट गाउँपालिका वडा नम्बर 5 रामचेका 42 घरधुरी पहिरोको उच्च जोखिममा रहेकोतर्फ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। केरुङ्गे खोलाको मुहानको रूपमा रहेको राम्चे पहिरोले सधैँभरि दुःख दिँदै आएको छ। 2076 साल भदौ 12 गते नै राम्चेबाट अन्यत्रै सार्ने गरी एकीकृत नमुना बस्तीको तामझाम साथ उद्घाटन भएको भए पनि हालसम्म कुनै कार्य हुन सकेको छैन। 2078 सालमै गरिएको भौगर्भिक अध्ययनले यो क्षेत्रलाई उच्च जोखिमयुक्त घोषणा गर्दै बसोबास नगर्न सुझाव दिएको थियो, तर हालसम्म पनि हामीले कुनै कार्य गर्न सकेका छैनौँ। जिल्ला विपद व्यवस्थापन समितिले केही दिन अघि गरेको स्थलगत अनुगमनले पनि बस्तीका सबै 42 घर परिवार उच्च जोखिममा रहेको निष्कर्ष निकाल्दै अन्यत्र सार्नको लागि सुझाव दिएको छ। त्यसकारणले गर्दाखेरि यो ठुलो भयावह क्षति हुनुभन्दा अगाडि नै 42 घर परिवारलाई अन्यत्र सार्नको लागि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य माधव बहादुर थापा।
सम्माननीय सभामुख महोदय, पाल्पा जिल्ला पर्यटन सौन्दर्यको खानी हो भन्नेमा त कुनै दुविधा छैन। जबकि पाल्पा दरबार, भगवती मन्दिर, श्रीनगर, ऋषिकेश मन्दिर, रानी महल जस्ता धेरै पर्यटन केन्द्रहरूको गहनाले सजिएको छ। यसैबीच महत्त्वपूर्ण गहनाको चिन्ता लागेर आज गुहार माग्न जनताले पठाउनु भएको छ। सम्माननीय सभामुख महोदय, अविरल वर्षाका कारण हाम्रो रानीमहल दरबार र वरिपरिको बस्ती डुबानमा पर्यो, जसका कारण पाल्पाली जनता चिन्ताले मलिन हुनुभयो। कतै हाम्रो रानीमहलको अस्तित्व त हराउँदैन, पर्यटन आगमनमा ठुलो धक्का त लाग्ने होइन भनी सरकारी निकायमा रानीमहल बचाऊ बचाऊ भनी फोन खट्काइरहनु भयो। अन्तमा सभामुख भए जनताको मलिन अनुहार सम्झेर बोल्दैछु, ए सरकार, मेरो रानीमहल बचाइदेऊ। मेरो शब्द हो जाल होइन, पाल्पाली जनताको चित्कार हो भन्दै जसरी भए पनि यो वर्ष काली गण्डकीको बाढी रोक्न तटबन्धन र बाटो निर्माणका लागि सभामुख मार्फत सरकारसँग हार गुहार गर्दछु। धन्यवाद।
मान्य सदस्य मोहनलाल आचार्य।
सम्मान्य सभामुख महोदय, माननीय मन्त्रीज्यूले यसै सदनमा ग्यासको अभाव चाहिँ अब नभएको भन्ने कुरा राख्नु भएको थियो। र त्यति हुँदाहुँदै पनि मेरो जिल्ला लगायतका थुप्रै जिल्लाहरूमा ग्यासको अभाव अहिले पनि देखिएको छ। त्यसले गर्दा तत्काल ग्यास आपूर्ति गर्नको निम्ति र सम्बन्धित निकायलाई जवाफदेही र जिम्मेवार बनाउनको निम्ति सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। खास गरी ग्यासको सहज आपूर्ति गर्नको निम्ति कसले कहाँ कसरी लुकाएको लगायतका कुराहरू छानबिन गर्ने, खोज्ने, खोज तलास गर्ने विषय र त्यसको वैकल्पिक व्यवस्थाको निम्ति विद्युत लगायतका विद्युतमा जुन 5% भ्याट लगाउने विषय छ त्यसमा पुनर्विचार गर्न म हार्दिक अनुरोध गर्दछु। र त्यसबाहेक चाहिँ वैकल्पिक ऊर्जाका विषयहरूलाई प्रवर्धन गर्नको निम्ति प्रवर्धन गर्दै आम उपभोक्ताहरूलाई सहज वातावरण निर्माण गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। र
मान्य सदस्य यज्ञ बहादुर बोगटी।
सम्माननीय सभामुख महोदय, अछामको चौरपाटी गाउँपालिका 6 दुनी सेलपाखाका निवासी 19 वर्षीय नवीन आउजीलाई मिति 2083 साउन 25 गते घर नजिकै भालुले आक्रमण गरी गम्भीर घाइते बनाएको घटनाप्रति दुःख व्यक्त गर्दछु। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सम्पूर्ण उपचार खर्च तथा उचित राहत क्षतिपूर्तिको व्यवस्था गर्न र बस्ती आसपास बढ्दो वन्यजन्तुको जोखिम न्यूनीकरण गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै आज देशभरको भान्सासँग जोडिएको ग्यासको समस्या गम्भीर बनेको छ। सभामुख महोदय, सरकार भन्छ ग्यास पर्याप्त छ, तर नागरिक रित्तो सिलिन्डर बोकेर लाइनमा छन्।
आयात भइरहेको भनिएको ग्यास बजारमा सहज रूपमा किन पुगिरहेको छैन? सरकारको तथ्य सही हो कि जनताको दुःख सही हो? सभामुख महोदय, जनताको चुलो नबल्ने अवस्थालाई सामान्य नठानियोस्। ग्यासको आपूर्ति तत्काल सहज र नियमित बनाउन।
मान्य सदस्य रचना खतिवडा खत्री।
सम्माननीय सभामुख महोदय, म यस सम्माननीय सदनबाट प्रधानमन्त्रीज्यूलाई स्पष्ट आग्रह गर्न चाहन्छु। आगामी भदौ 23 गते जेनजी आन्दोलन भएको एक वर्ष पुरा हुन लागेको छ। यस आन्दोलनमा युवाले भ्रष्टाचारको अन्त, सुशासन, सुरक्षित भविष्यका लागि बलिदान दिएका थिए। प्रधानमन्त्रीज्यूले यस दिन देशमा शहीदको नाममा सम्बोधन गर्नुहुन्छ भन्ने पुनः माग आशा राखेको छु। यो सम्बन्धमा देशले जान्नुपर्छ कति माग शहीदका पुरा भए, घाइतेका कति भए, कुन कुन माग बाँकी छ, भ्रष्टाचारीलाई कारवाही हुन्छ कि हुँदैन, सरकारका राम्रा काम गर्न सरकारलाई कसले रोकिरहेको छ, शहीद परिवार र घाइतेले न्याय कहिले पाउँछन् र भदौ 23 को बलिदानबाट बनेको यस सरकारसँग म स्पष्ट जवाफ माग्न चाहन्छु कि त्यस दिन प्रधानमन्त्रीज्यूले देशव्यापी रूपमा शहीदको नाममा चाहिँ सम्बोधन गर्नै पर्छ भन्ने चाहन्छु। धन्यवाद।
मान्य सदस्य रजनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, मैले यस गरिमामय सदनमा पटक पटक इलाम चुलाचुलीका नागरिकको नागरिकता बनाउनको लागि करिब 110 किलोमिटर यात्रा गर्नुपर्ने बाध्यताको विषयमा आवाज उठाइरहेको छु। वर्षायामको समय पनि जोखिमपूर्ण बाटो हुँदै नागरिकता बनाउनकै लागि कहिलेसम्म शास्ति भोग्नुपर्ने हो? सदनमा मैले आवाज मात्रै उठाउनु पर्ने हो कि समाधान पनि हुने हो? इलाका प्रशासन कार्यालय तत्काल स्थापना गरियो सभामुख महोदय। त्यसै गरी इलाम चुलाचुली आधारभूत अस्पताल 24 घण्टा सेवा उपकरण लगायतका विषयमा पनि आवाज उठाइरहेको छु। यस विषयमा स्वास्थ्य मन्त्रालयमा कुरा गर्दाखेरि प्रदेश सरकारले हेर्ने हो भन्ने जवाफ दिन्छन्। प्रदेश सरकारलाई कुरा गर्दाखेरि प्रदेश सरकारले चाहिँ ठोस जवाफै दिँदैनन्। यस कारणले गर्दाखेरि आखिर जवाफ यसको जिम्मेवारी कसको हो? रातको समयमा गर्भवती महिला, बालबालिका।
मान्य सदस्य रत्ना कुमारी थापा।
सम्माननीय सभामुख महोदय, हाम्रो देशका विभिन्न स्थानहरूमा जस्तै अछाममा पनि जङ्गली बाँदर र बँदेलको आतङ्कले किसानहरू ठुलो पीडामा छन्। बिचरा ती किसानहरूको मुख्य बाली भनेकै मकै हो। वैशाख जेठको टन्टलापुर घाममा आफैले तयार पारेको कम्पोस्ट मल बोक्दै, गोरु जोत्दै, दुई दुई पटक गोडमेल गरेर फलाएको बाली नाली आफूले चाख्न नपाउँदै रातभर बँदेल र दिनभर बाँदरको हुलले खेतबारीमै सखा पारिदिन्छन्। अन्न भित्राउने बेलामा रित्तो हात हुनुपर्दा कसको मन नदुख्ला र? यसरी गाउँमा दुःख गरेर उल्टै भोकमरीको सङ्कट झेल्नु परेपछि मुगलान पस्नुको विकल्प देख्दैनन् किसानहरू। सभामुख महोदय, नागरिकको खाद्य सुरक्षा सुनिश्चित गर्न म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु र पालिकाहरूको समन्वयमा तारबार र वन्यजन्तु नियन्त्रणमा ठोस योजना ल्याइयोस् भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य रन्जु नेउपाने।
सम्माननीय सभामुख महोदय, 1 मिनेट 3वटा विषय छन्। मेरो क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 1 को थापाथली प्रसुति गृह पछाडि फोहोर प्रशोधन केन्द्र बन्न लागेको छ अरे। के बन्न लागेको छ केही टाँसिएको छैन, बन्न चाहिँ जरुर लागेको छ, बाटो ढाकेर बन्न लागेको छ। त्यहाँ फोहोर प्रशोधन केन्द्र बन्न हुँदैन भनेर त्यहाँका स्थानीयहरूले पनि विरोध गरिरहनु भएको छ। आमा र बच्चाको स्वास्थ्यमाथि संवेदनशील हुनु आवश्यक छ। सामान्य सभामुख महोदय, स्वास्थ्य बिमा के गरेर हो, कसरी गरेर हो, सञ्चालनमा ल्याइदिनु पर्यो। नागरिकहरू बिचल्लीमै परिसके, त्यसकारणले म यो कुरा पनि सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अन्त्यमा नेपाल राष्ट्र ब्याङ्कमा सुन थियो कान मेरो बुच्चै भने जस्तै नेपाल राष्ट्र ब्याङ्कमा सुन धितो राखेर पैसा लिनुभएकाहरूले भाद्र 24 गते जुन सुनहरू लुटियो त्यस पछाडि सुन पनि पाउनु भएको छैन, सुनको बजार दाम पनि पाउनु भएको छैन। लौ न सरकार, उहाँहरूको हार गुहार पनि सुनिदिनु पर्यो। धेरै धेरै धन्यवाद।
मान्य सदस्य रबिन महतो।
सम्माननीय सभामुख महोदय, संविधानको धारा 35 ले प्रत्येक नागरिकलाई निशुल्क स्वास्थ्य सेवा पहुँचको हक दिएको छ।
तर मृगौला रोगका बिरामीको हकमा यो सेवा भएको छैन, लागू भएको छैन। तथ्याङ्क अनुसार देशको 6.2% प्रभावित छ यो रोगबाट। सभामुख महोदय, मध्य प्रदेशको मध्य भागमा सर्लाही जिल्ला पर्दछन्। सर्लाही जिल्लाको कुल जनसङ्ख्या 8,32,000 भन्दा पनि बढी छ। मेरो क्षेत्रमा मात्र यो रोगबाट प्रभावित मलङ्गवाको गोविन्द यादव, हरिपूर्वाको नबुरुद्दिन शेख लगायत करिब 30 जना छ भने सर्लाही 1मा यति छ, 2, 3, 4 गरेर धेरै होला। सभामुख महोदय, सर्लाही जिल्लामा जनसङ्ख्या बढी भएको र मध्य प्रदेशको मध्य भागमा भएकोले म सरकारसँग जोरदार माग गर्दछु कि मृगौला हस्पिटल सर्लाही जिल्लामा सुचारू गरियोस् भनेर। धन्यवाद।
मान्य सदस्य रमेश कुमार मल्ल।
सम्मान्य सभामुख महोदय, केही सामयिक विषयमा सभामुख महोदय मार्फत सरकारको स्पष्ट जवाब चाहन्छु। सरकारले शिक्षा र स्वास्थ्यमा लगाएको कर संसदको कार्य अधिकार क्षेत्रलाई लत्याउँदै मध्यरातमा प्रधानमन्त्रीको फेसबुक मार्फत फिर्ता लियो। अहिले देशमा ग्यासको चरम अभाव छ। इन्डक्सन चुलो मार्फत ग्यास विस्थापन गर्न प्रोत्साहन गर्नुको सट्टा आफ्नै उत्पादनमा कर लगाउने सरकारी निर्णय कहिले फिर्ता हुन्छ? पश्चिम सल्यान लामो खडेरीमा छ। भेरी नदीको पानी लिफ्ट गरेर सिँचाइ गर्ने सम्भावनालाई सरकारले प्राथमिकता दिनुको सट्टा भेरी कोरिडोर आयोजनाको कार्यक्षेत्रबाट सल्यानका 3 पालिका हटाएको छ। कार्यान्वयनमा रहेका योजनाको बजेट घटाएको छ। मैले यस विषयमा सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराइसकेको छु। सरकार जनताको यो आवाज सम्बोधन हुन्छ कि हुँदैन? गाउँमा किसानका उत्पादनमा राति बँदेलको र दिनमा बाँदरको राज छ। धपाउन जाँदा किसानमाथि नै आक्रमण भइरहेको छ। लामो समयदेखि उठेको यो समस्या समाधानका लागि बँदेल, बाँदर लगायतका वन्यजन्तु नियन्त्रणको ठोस कार्यान्वयन योग्य योजना सरकारसँग के छ? धन्यवाद।
मान्य सदस्य रमेश कुमार सापकोटा।
सामान्य सभामुख महोदय, यसअघि मैले यस गरिमामय सदनमा नेपालको स्वास्थ्य सेवा सुधारको जग स्वास्थ्य चौकीबाटै सुरु हुनुपर्छ भन्ने धारणा राखेको थिएँ। आज म स्वास्थ्य प्रणालीसँग जोडिएको अर्को एक गम्भीर र नीतिगत विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सङ्घीयतापछि प्रत्येक स्थानीय तहमा आधारभूत वा नगर अस्पताल निर्माण गर्ने होड चलेको छ। संरचना निर्माणमा बजेट खन्याउन पाउँदा निर्माण व्यवसाय र राजनीतिक वीर त उत्साहित देखिए तापनि यथार्थ निकै निराशाजनक छ। एकातिर नयाँ भवन ठडाउँदैमा सीमित बजेट सकिने र जनशक्ति अभावका कारण ती संरचना भूत बङ्गला बन्ने जोखिम बढेको छ भने अर्कोतिर वर्षौंदेखि सेवा दिइरहेका हाम्रा जिल्ला अस्पतालहरू बजेट र आवश्यक जनशक्ति अभावमा दिनानुदिन थला पर्दै गएका छन्। सभामुख महोदय, इँटा र सिमेन्टका नयाँ पर्खाल खडा गर्दैमा स्वास्थ्य सेवा प्रवाह हुँदैन। त्यसका लागि जस्तै जनशक्ति, चिकित्सक, उपकरण र औषधिको उपलब्धता आवश्यक पर्छ। तसर्थ म सभामुखज्यू मार्फत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र नेपाल सरकारसँग माग गर्दछु, प्रत्येक जिल्ला अस्पतालमा कम्तीमा एमडिजिपी, शल्य चिकित्सक, स्त्री तथा प्रसुति रोग विशेषज्ञ र हाड जोड्ने विशेषज्ञ सहितको टोली 24 घण्टा उपलब्ध हुने व्यवस्था गरियोस्। हस्, धन्यवाद।
मान्य सदस्य रमेश प्रसाइँ।
युट्युबमा।
महोदय, हामीले सडक बनायौँ, पुल बनायौँ, सुरुङ बनायौँ, विमानस्थल बनायौँ, यी सबै आवश्यक छन्। तर प्रश्न के हो भने यी पूर्वाधार हुँदै जाने बाटोमा नेपाली उत्पादन कहाँ छ, रोजगारी कहाँ छ, उद्योग कहाँ छ? हामीले विकासलाई कहिलेकाहीँ यति धेरै सिमेन्ट र डन्डीमा नाप्न थाल्यौँ कि लाग्छ देशको विकास भयो कि विकासको बिल मात्र बढ्यो। सभामुख महोदय, अब हाम्रो विकासको प्राथमिकता बदल्नुपर्छ। सडकले उत्पादन बजार पुर्याओस्, सुरुङले व्यापारको समय र लागत घटाओस्, विमानस्थलले त्यसबाट पर्यटक लगानी र व्यापार भित्रियोस् र सबैभन्दा महत्त्वपूर्ण सरकार आफै उद्योग चलाउने होइन, उद्योग चलाउने निजी क्षेत्रलाई सुरक्षित वातावरणका साथ नीति बनाएर अगाडि बढ्नुपर्छ। सरकारको काम व्यापारी बन्ने होइन, व्यापार गर्ने वातावरण बनाउने हो। सरकारले कारखाना मेसिन चलाउने होइन, नीति र कानुनको मेसिनरी चलाएर निजी क्षेत्रलाई उद्योग चलाउने वातावरण दिने हो। सभामुख महोदय, नेपालको अर्थतन्त्रमा निजी क्षेत्रको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। उपलब्ध अध्ययन अनुसार कुल गार्हस्थ्य उत्पादनमा निजी क्षेत्रको योगदान 80% भन्दा बढी र रोजगारीमा पनि निजी क्षेत्रको ठुलो हिस्सा रहेको देखिन्छ। त्यसैले अब निजी क्षेत्रलाई शङ्काको दृष्टिले होइन, राष्ट्रिय आर्थिक साझेदारीको रूपमा हेर्नुपर्छ, किनकि निजी क्षेत्रलाई लगानी गर्न दिनुपर्छ, उद्योग खोल्ने, प्रतिस्पर्धा गर्ने र नाफा कमाउन दिनुपर्छ। तर सरकारले स्पष्ट नीति नियम बनाएर कर तिर्ने, रोजगारी सृजना गर्ने र गुणस्तरीय उत्पादन गर्ने, उपभोक्ताको अधिकार संरक्षण गर्ने बाध्यकारी कानुन भने बनाउनुपर्छ। सरकारको भूमिका जहिले अभिभावकीय हुन आवश्यक छ। सभामुख महोदय, बन्द उद्योगबारे सरकारको दृष्टिकोण स्पष्ट हुनुपर्छ। वर्षौँसम्म घाटामा उद्योग चलाएर जनताको कर खर्च गर्नु समाधान होइन।
सम्भावना भएका उद्योगहरूको व्यावसायिक मूल्याङ्कन गरौँ, निजी क्षेत्रलाई पारदर्शी प्रतिस्पर्धाबाट सहभागी गरौँ र सक्षम व्यवस्थापनलाई जिम्मेवारी दियौँ। सरकारले उद्योग चलाउने होइन, उद्योग चल्ने वातावरण बनाउने हो। घाटा सरकारले बेहोर्ने, बजेट थप्ने र कर जनताले तिरिरहने चक्र अब अन्त्य गर्नुपर्छ। सभामुख महोदय, अब मेरो गृह जिल्ला सोलुखुम्बुको कुरा गर्न चाहन्छु। सोलुखुम्बु सगरमाथाको जिल्ला मात्र होइन, यो कृषि, जलविद्युत र पर्यटनको अथाह सम्भावना भएको जिल्ला हो। हाम्रा किसानले आलु, किबी, स्याउ, चौरीको दुध र जडीबुटी उत्पादन गर्छन्, तर समस्या के छ भने किसानले उत्पादन गर्छन्, किसानले कच्चा पदार्थ बेच्छन्, तर अरूले बजार खोज्छन् र नाफा अरूले कमाउँछन्। यो अवस्था अब बदलिनुपर्छ। सरकार आफै आलुको चिप्स कारखाना खोल्न जाने होइन, सरकारले नीति बनाउने, पूर्वाधार दिने, सडक विद्युत पुर्याउने हो, निजी क्षेत्रको लगानी सुरक्षा गर्ने हो। उद्योग निजी क्षेत्रले खोल्ने वातावरण बनाउनुपर्छ। सोलुखुम्बुको किबी सोलुखुम्बुमै प्रशोधन भएर जुस लगायतका उत्पादन बनोस्, स्याउबाट जुस र अन्य वस्तु बनोस्, चौरीको दुधबाट गुणस्तरीय चिज र दुग्ध जन्य पदार्थ उत्पादन होस्, जडीबुटी कच्चै नबेचौँ, प्रशोधन गरेर मूल्य बढाउँ। अब किसानले कच्चा पदार्थ बेच्ने होइन, आफ्नै उत्पादनको ब्रान्ड बेच्ने सोलुखुम्बु बन्ने वातावरण बनाउन सरकारसँग म जोरदार माग गर्दछु। साथै किसानले पसिना बगाउने, नाफा अरूले खाने अवस्थाको अब अन्त्य हुनुपर्दछ। सभामुख महोदय, जलविद्युतमा पनि यही स्पष्ट नीतिको आवश्यक छ। सरकारले वातावरण बनाओस्, निजी क्षेत्रले लगानी गरोस्, स्थानीय जनता साझेदारी बनुन्, स्थानीयलाई सेयर रोजगारीको सुनिश्चितता गरिनुपर्छ र यही मोडेलमा जलविद्युत विकास पूर्वाधार निर्माण गरिनुपर्छ। त्यसैले पर्यटन सोलुखुम्बुको सम्भावना अझै विशाल छ। सगरमाथा त छँदैछ, पिके डाँडा, महाकुलुङ, पाँच पोखरी, जुबुको सुके पोखरी लगायत धेरै पर्यटकीय गन्तव्य छन्। अब सरकारले सबै ठाउँमा आफै होटल खोल्ने होइन, सरकारले पर्यटनको सम्भाव्यता अध्ययन गरी आवश्यक ठाउँमा केबल कार, साहसिक पर्यटक र अन्य आधुनिक पूर्वाधार विकास गरोस्, निजी क्षेत्रलाई लगानी गर्ने वातावरण गरियोस्। सभामुख महोदय, अब विकासको मापन पनि बदल्नुपर्छ। सडक कति किलोमिटर बन्यो, कति उद्योग दर्ता भए, कति लगानीको प्रतिबद्धता आयो भन्ने होइन, कति नेपाली युवाहरूले रोजगार पाए, कति उत्पादन बजारसम्म पुग्यो, कति पुँजी वास्तवमै लगानी भयो भन्नेतिर सरकारको ध्यान जान आवश्यक छ। सभामुख महोदय, हामीलाई यस्तो नेपाल चाहिएको छ जहाँ युवा रोजगारी खोज्न विदेश जान बाध्य नहोस्, बरु विदेशी लगानीकर्ता नेपालमा उद्योग खोल्न आउन चाहोस्। हामीलाई यस्तो अर्थतन्त्र चाहिएको छ जहाँ सरकार उद्योगको मालिक होइन, उद्योगको संरक्षक र सहजकर्ता बनोस्, जहाँ निजी क्षेत्रलाई समस्या होइन, समाधानको साझेदारी मानियोस्। त्यसैले सरकारसँग मेरो स्पष्ट आग्रह छ, स्थिर नीति, लगानीको सुरक्षा गरी कर प्रशासनिक झन्झट हटाइयोस् र पूर्वाधार निर्माण गरी निजी क्षेत्रलाई विकासको वातावरण सिर्जना गरियोस्। किनभने सरकारले सबै काम गर्न खोज्यो भने सरकार थाक्छ, निजी क्षेत्रलाई काम गर्न दियो भने अर्थतन्त्र जाग्छ। र अन्त्यमा सडकले बजार खोज्छ, उद्योगले रोजगारी दिन्छ, निजी लगानीले पुँजी जोड्छ र सही नीतिले यी सबै समृद्धसँग जोड्छ। त्यसैले।
मान्य सदस्य राजेन्द्र कुमार राई, समय 8 मिनट। त्यसपछि मान्य सदस्य वर्षमान पुन।
सम्मानीय सभामुख महोदय, आज यो गरिमामय सदनमा सभामुखको अनुमति लिएर केही कुरा राख्न चाहन्छु। आज धनकुटाका जनताहरू बहुत निराशमा छन्, डर त्रास छ, आतङ्कित छ। 18देखि 30 वर्ष पुगेका 50देखि उँभोका युवाहरू जेलमा छन्, जेल भरिएको छ। कारण आफ्नो जीविका निर्वाह गर्नका निम्ति गाँजा खेती लागेको कारणबाट ती युवा अहिले जेलमा छन्। म भन्न चाहन्छु सभामुख महोदय, विनियोजन विधेयक 83 र 84 को छलफलको बारेमा मैले भनेको थिएँ। गाँजा खेती एउटा आर्थिक समृद्धिको बाटो हो। नेपालको हावापानी सुहाउँदो हिमाल तराई पहाडमा हुने गाँजा खेतीको निम्ति कानुन बनाऊ, विधि बनाऊ, यसलाई जनताको हितको निम्ति काम गरौँ, मैले त्यही निवेदन गरेको थिएँ। सरकारले ठाडो कान लाएन, सरकारले राम्रो बुझेन। त्यसैले गर्दा अहिले धनकुटाका जनताहरू बहुत पिरमा छन्। र म भन्न चाहन्छु, विश्व स्वास्थ्य सङ्गठनले 99% गाँजा यो चाहिँ औषधिको निम्ति प्रयोग हुन्छ भनेर प्रमाणित गरिसक्यो।
विश्व स्वास्थ्य सङ्गठन र संयुक्त राष्ट्र सङ्घले गाँजा लागु औषध होइन भनेर त्यो सूचीबाट हटाइसक्यो। आज 62वटा देशमा गाँजा खेती हुन्छ, त्यहाँको आर्थिक समृद्धि विशाल भएको छ, तमाम युवाले रोजगारको व्यवस्था भएको छ। त्यसै गरिकन हाम्रो छिमेकी देश भारत एक वर्षमा 6 अरबदेखि लिएर 10 अरबसम्म गाँजाबाट आर्थिक आर्जन गर्छ। त्यसै गरिकन अहिले एसियाको विश्व बजारमा 1 खरब 50 अरब र 90 करोड बराबरको अमेरिका डलर बराबर गाँजाको बजारको व्यवस्था छ। आज हाम्रो देशमा सबैभन्दा राम्रो उत्तम गाँजा विश्वमा सबैभन्दा राम्रो हुने, तर आज हामीले गाँजाको कानुन बनाउन सकेका छैनौँ। त्यसैले गर्दाखेरि सभामुख मार्फत म सरकारलाई निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अब गाँजा खेतीको कानुन बनाऊ, निलम्बन, यसलाई चाहिँ विधिसम्म सञ्चालन गर्ने वातावरण बनाउनको निम्ति म आग्रह गर्न चाहन्छु। यदि हामीले समयमै सोचेको भए यो देशको अर्थतन्त्र सुदृढ हुन्थ्यो, मजबुत हुन्थ्यो। भर्खर मात्र गण्डकी प्रदेशले कानुन बनाएको छ, गाँजा रोप्ने बाटो खुल्ला गरिदिएको छ। त्यहाँको जनताहरू उत्साही छन्, त्यहाँको व्यवसायी उत्साही छन्, त्यहाँको युवाहरू उत्साही छन्। अब गाँजा खेतीको निम्ति उनीहरूले एउटा रोजगारको व्यवस्था हुनेछ। त्यसैले गर्दा म सभामुख मार्फत सरकारलाई भन्न चाहन्छु, अब गाँजा खेतीबाट के के फाइदा हुन्छ त? पहिलो कुरो चाहिँ हामीले यो देशको अर्थतन्त्रलाई सुदृढ, यो देशको अर्थतन्त्रलाई मजबुत बनाइसकेपछि हामीले भौतिक निर्माणहरू गर्न सजिलो हुन्छ, देशको अर्थतन्त्र सबल र सक्षम हुन्छ भन्ने कुरा राख्न चाहन्छु। यसको साथसाथै म भन्न चाहन्छु, अहिले विश्व बजारमा सबभन्दा गाँजाको डिमान्ड छ औषधिको निम्ति। यदि हामीले गाँजा बेच्न सक्यौँ भने अन्तर्राष्ट्रिय मुद्रा हामीले यो देशमा जम्मा गर्न सक्छौँ। त्यस कारणबाट यहाँको अर्थतन्त्र बलियो हुन्छ, सुदृढ र मजबुत हुन्छ। त्यसै गरिकन यो गाँजा खेतीलाई व्यवसायिक गरेर अनि सङ्कलन प्रशोधन बजारको व्यवस्थापन गर्न सकियो भने तमाम गाउँका युवाहरूले रोजगार पाउँछ। रोजगार पाइसकेपछि अहिले पहाडी जिल्लाहरू बसाइ सर्नेको धमाधम बसाइ सरिरहेका छन्। बसाइ सर्ने जुन मानिसहरू गाउँमै बस्न सक्छन्। त्यसै गरिकन हामीले यो गाँजा खेतीबाट अहिले थुप्रै चिजहरू उत्पादन गरिरहेका छौँ। म भन्न चाहन्छु, एकजना आज मान्य हुँदो रहेछ, गाँजा खेतीबाट चाहिँ उत्पादन भएको जुत्ता, मच्चा, टोपी सबै लुगा लाएर आएका छन् एकजना मान्यज्यू। अब लुगा लाउन हुने, टोपी लाउन हुने, जुत्ता लाउन हुने, मोजा लाउन हुने, बेच्न किन नहुने? बेच्न किन नहुने? गम्भीर प्रश्न छ। र त्यसको साथसाथै म त भन्न चाहन्छु, अहिले यो गाँजा खेतीको कारणले जनताहरू दिनदिनै धनी हुँदै गरिबी हटेको छ, गाउँमा शान्त भएको छ, समाज राम्रो ढङ्गले बसोबास गर्ने वातावरण बनेको छ। यसले गर्दा म यो गाँजा खेतीलाई वैधानिक बनाउनको निम्ति म सभामुख कुमार सरकारलाई फेरि म अनुरोध गर्न चाहन्छु। यसको साथसाथै औषधि प्रशोधन केन्द्र बनाउने, औषधि केन्द्र प्रशोधन बनाइसकेपछि गाँजाबाट बनेको चिजले अहिले मानिसहरूलाई क्यान्सर लागेको छ, मानिसहरूलाई चाहिँ क्षयरोग लागेको छ, मानिसहरूलाई के अरे युरिक एसिड भएको छ, मानिसहरूलाई चिनी रोग लागेको छ, मानिसहरूलाई चाहिँ कोलेस्ट्रोल भएको छ, मानिसहरूलाई युरिक एसिड भएको छ, मानिसहरूलाई बान्ता हुने गर्छ, नाकबाट पानी आउने काम छ। यो सबै चिज चाहिँ गाँजाबाट उत्पादन प्रशोधन केन्द्रबाट बनेको दबाईबाट चाहिँ हामीले त्यसलाई नियन्त्रण गर्न सक्छौँ। र यस्तो चिजलाई हामीले अहिले चाहिँ यसलाई कानुन नबनाएर त्यत्तिकै राख्ने हो भने मुलुक अगाडि बढ्न सक्दैन। म सभामुख महोदय एउटा धनकुटाको भावविभोर कुरा सुनाउन चाहन्छु। आज निर्दोष मान्छेहरू जेलमा परेका छन्। हरि ओझा आज पुलिस प्रशासन दिउँसै हातकडी लगाएर मान्छेलाई बजार बजार घुमाउँछ। आज विष्णुमाया याक्खा, त्यसै प्रेम राई जस्ता निर्दोष युवाहरू फँसेका छन्। म यो सदनमा भन्न चाहन्छु, तत्काल रूपमा कानुन बनाएर विधिसम्मत ती मान्छेलाई रिहाई गर्नुपर्छ। रिहाई गरिएन भने के हुन्छ? मान्छे असन्तोष बन्छ, मान्छे विद्रोह बन्छ। हामीले देखेका छौँ हिजो खोकु छिन्ताङ आँखी सल्लाहमा 35-36 सालमा त्यहाँ जनतालाई बोल्न दिएन, लेख्न दिएन, सभा सङ्गठन गर्न पाएन, त्यहाँ विद्रोह भयो, पञ्चायत झऱ्यो र मुलुकमा प्रजातन्त्रको सूत्रपात भयो। अहिले आफूले गरी खानु पाउनुपर्छ, म धनी बन्छु भन्दाखेरि सरकारले यसलाई बन्देज लगाउने हो भने, यसलाई कानुन नबनाउने हो भने सरकारमाथि गम्भीर प्रश्न चिन्ह खल्छ। यस कारणले प्रश्न चिन्ह खल्छ। हिजो अहिले बनेको सरकारले तमाम युवाहरूलाई रोजगार दिने, तमाम यी युवाहरूको चाहिँ समस्या समाधान गर्ने, उद्योग खोल्ने, कारखाना खोल्ने भनिरहेको बखतमा मलाई के लाग्छ भने यस्तो स्थितिमा यो गाँजालाई वैधानिक बनाइएन र यो गाँजालाई विधिसम्मत चाहिँ खेती गर्नु दिएन भनेदेखि मलाई लाग्छ धनकुटाका 1,50,983 जनसङ्ख्या सबै जनताले यो सरकारको विरोधमा धावा बोल्यो भने यो सरकार कति दिन टिक्छ? गम्भीर प्रश्न छ। म सरकारलाई सभामुखमा त भन्न चाहन्छु, सरकारले चाँडोभन्दा चाँडो कानुन बनाउने वातावरण बनाओस्, यसलाई ढिलो गर्नु हुँदैन। यस कारणले ढिलो गर्नु हुँदैन। आज मैले अघि पनि भने देशव्यापी रूपमा सयौँ ठाउँमा चाहिँ मान्छेहरू गाँजा व्यापार गरेको जेलमा छ। एकजना गाँजा व्यापारीलाई अस्ति पुलिसले खेद्दा खेद्दै मोरङ ठाउँमा चाहिँ उसको जीवन बिताउनु पर्यो। यस्तो स्थिति सिर्जना गर्न दिनु भएन र हामी चाहन्छौँ यो देशको अर्थतन्त्रलाई सुदृढ, मजबुत र व्यवस्थित बनाउन चाहन्छौँ। बनाउन चाहिराख्दाखेरि हामीले ठिक गाँजा खेतीलाई चिन्न सक्यौँ भने के हुन्छ? मलाई लाग्छ हाम्रै छेउमा गाँजा खेती चाहिँ बढेर जनतालाई धनी बनाउने कुरामा केले रोक्छ? यो रोक्ने कुरै भएन। मलाई लाग्छ सरकारको जुन किसिमको हुटुटी छ, सरकारले जुन स्पिड ढङ्गले काम गर्छु भन्छ, तर आफ्नै छेउमा भएको आफ्नै ठाउँमा उत्पादन गरेर हामी धनी बन्न सक्ने चिजलाई बुझ्न सक्यौँ भने हामी अगाडि बढ्न सक्दैन। जुन ढङ्गले नयाँ सरकारको हुटुटी छ त्यो पुरा गर्न सक्दैन। त्यसैले गर्दाखेरि म अन्तिममा भन्न चाहन्छु,
मान्य सदस्य वर्षमान पुन, समय 9 मिनेट। त्यसपछि मान्य सदस्य हर्कराज राई।
सम्माननीय सभामुख महोदय, समयको लागि हार्दिक धन्यवाद व्यक्त गर्छु। मनसुनजन्य विपद दिनदिनै बढेर गएको छ। यस सम्बन्धी संसदमा पनि हामीले पर्याप्त समय र समस्याहरू उठाइसकेका छौँ। अझै पनि जाजरकोट, रोल्पा, बागलुङ लगायतका जिल्लाहरूमा भएको विपदमा उद्धारको काम पर्याप्त भएको छैन, पुनर्स्थापना कामहरू भएका छैनन्। त्यसै गरी चाहिँ पुनर्निर्माणको लागि स्पष्ट खाका, खास गरी भौगर्भिक अध्ययन टोली पठाउने र उपयुक्त ठाउँमा नयाँ बसाइ बसाउनको लागि सरकारको फेरि पनि ध्यानाकर्षण गर्न चाहन्छु। यति मात्र नै होइन सभामुख महोदय, यतातिर चाहिँ सुदूरपश्चिम र मध्यपश्चिम भनेर विगतमा एउटा सैन्य कमान खडा गरिएको थियो। अहिले वर्तमानमा लुम्बिनी, कर्णाली र सुप प्रदेश तिनवटा प्रदेशलाई विपद सम्बन्धी रेस्क्यु लगायतका काम हेर्नको लागि सुर्खेत केन्द्र बनाएर हेलिकप्टरहरू अन्य साधनहरू राख्ने गरिएको छ। तर के भयो भने सभामुख महोदय, यतातिर डिजास्टर छ, विपद छ, रेस्क्यु गर्नुपर्ने छ, त्यसै गरी राहतहरू पुर्याउनु पर्ने छ, तर।